मेरो छोरी छ, मलाई छोडिदिनुहोस्, हो मैले गरेका थिएँ भन्ने कुराहरू। तर ती उसको गल्तीहरू देखिरहँदाखेरि चाहिँ अत्याचार भइसकेको थियो। त्यसपछि मैले उसलाई ब्लक हान्दै गएपछि मलाई ब्ल्याकमेल गर्नलाई मलाई मेरो फेक एकाउन्ट खोलेर अनि बदनाम गर्दै आएको देखिन्छ। त्यो मोबाइल फुटाएको कारण चाहिँ उसले प्रमाणहरू नष्ट होस् भनेर चाहिँ फुटाएको भन्ने कुरो बुझियो। तैपनि त्यो मोबाइललाई हामीले नियन्त्रणमा लिएर पछि मोबाइल नदिएपछि अनि प्रहरीलाई हामीले 100मा कल गरेर बोलाए पश्चात चाहिँ हामीले विशाल बजारको प्रहरी समुदायमा लगेर त्यहाँ यता दुईजनाले हाल्यौँ, उता तिनजनाले हाल्यौँ, फेरि अरू मान्छेहरू पनि थप्ने अवस्था चाहिँ जारी छ। किनकि उसले हाम्रो मात्रै होइन अरू मान्छेहरूको पनि चरित्र हत्या गरेको भन्ने कुराहरू चाहिँ सुन्नुमा आएको छ। हुँदा हुँदै मलाई इमोसनल्ली ब्ल्याकमेलको लागि डार्लिङ मलाई छोड्नु भन्न पनि पछि परेनन् होइन, त्यो शब्दहरू पनि आए। तर जतिसुकै गरे पनि म चाहिँ छोड्नेवाला चाहिँ थिएन। छैन भने मोबाइल किन पछारियो भन्ने कुरा हाम्रो थियो। जब प्रहरी पुग्दाखेरि पनि, विशाल बजार प्रहरीमा पुग्दाखेरि पनि मैले अहिले केही गरेको छैन, केही गरेको छैन भन्ने कुरा थियो।
अहिले सामाजिक सञ्जालभरि नै त्यो एउटा भिडियो क्लिप एकदमै धेरै भाइरल बनिरहेको छ हैन, जुन दृश्यमा देखाएको महिला को हुन्, खासमा त्यो दिनमा के भएको हो र अहिले कसरी तपाईहरुको यो प्रक्रिया अगाडि बढ्दैछ?
ती महिलालाई खासमा मैले एकचोटि जिल्ला अदालत काठमाडौँ भेटेका हुन्। त्यसपछि उसँग मेरो भेटघाट छैन। अचानक मेरो म्यासेन्जरमा, टिकटकमा म्यासेज गर्न आइपुगेँ। त्यसपछि मैले उसलाई ब्लक हान्दै गएपछि मलाई ब्ल्याकमेल गर्नलाई मलाई मेरो फेक एकाउन्ट खोलेर अनि बदनाम गर्दै आएको देखिन्छ।
हजुर हजुर।
सर्टकटमा भन्नुपर्दा
जस्तो त्यो दृश्यमा चाहिँ खुट्टा ढोगेर माफी मागेको, रोएका लगायतका धेरै दृश्यहरू चाहिँ हामीले देख्यौँ। खासमा त्यो चाहिँ के थियो दाइ, के भएको थियो त्यो दिनमा चाहिँ?
अब मान्छेले नै गल्ती गरिन्छ र माफी पनि मान्छेले नै दिनुपर्छ। यो हामी एउटा सर्वप्राणी भएपछि यो हामीले बुझ्नुपर्ने अवस्था हो। तर ती व्यक्ति चाहिँ माफीको लायक चाहिँ थिएन। मान्छेको हरेक मनमा चाहिँ दया भन्ने हुन्छ। दया भन्ने चाहिँ मेरो मनमा चाहिँ भाव चाहिँ उठेको थिएन। उसले त भन्ने गर्ने त के अरे भनेको त थिएँ कि मेरो छोरी छ, मलाई छोडिदिनुहोस्, हो मैले गरेका थिएँ भन्ने कुराहरू। तर ती उसको गल्तीहरू देखिरहँदाखेरि चाहिँ अत्याचार भइसकेको थियो। त्यसैले उसले मलाई माफी मागेको अवस्था हो। त्यो चाहिँ
अब त्यसको लागि चाहिँ तपाईँले माफी नदिने गरी साइबर ब्युरोमा त्यो महिला विरुद्ध तपाईँले उजुरी पनि दर्ता गरिसक्नु भएको छ। अहिले चाहिँ त्यो महिला कहाँ हुनुहुन्छ?
अहिले बौद्ध प्रहरीबाट कारबाहीको लागि अगाडि बढिरहेको अवस्था छ।
किन तपाईँको पटक पटक पछि लागिराखेका छन्? योभन्दा अगाडि पनि त्यही महिला हो, तपाईँले कतिपटक चाहिँ त्यही महिलाको फोटो हाल्नु भएको थियो सामाजिक सञ्जालमा, कुनै कसैको पिक्चर राखेर उहाँको अनुहार ब्लर गरेर हाल्नु भएको थियो। पटक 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 त्यही महिला तपाईँको पछि लाग्नुको कारण चाहिँ के रहेछ दाइ?
म पनि यो खोल्न सकिरहेको छैन कि किन मेरो पछि लाग्दैछ। विगत 2023 मार्च 16मा हामीले पक्राउ गरेका थियौँ। एउटा महिलासँग मेरो फोटो जोडेर सामाजिक सञ्जालमा हालेको, सामाजिक सञ्जाल दुरुपयोग गरेको उसलाई चाहिँ हामीले कानुन अनुसार चाहिँ हामीले साइबर ब्युरोबाट नै हामीले अगाडि कारवाही बढाएका थियौँ। त्यस पश्चात पनि उसलाई बारम्बार हामीले त्यस्तो टर्चर गर्ने, म्यासेज गर्ने, भेटघाट हुने पनि थिएन। अटोमेटिकली उसले म्यासेज गर्दै आएपछि मैले ब्लक हानेपछि त्यही ब्लककै कारणले गर्दाखेरि चाहिँ उसले मेरो चरित्र हत्या गरेको जस्तो लाग्छ। त्यसको पछाडि के हो कसो भन्ने कुरा पनि हामीले बुझ्न सकिएको छैन। र पहिले पक्राउ भएकोदेखि हामीले विशाल बजार पुलिसबाट कबनमा ल्यायौँ, कबनबाट बौद्धमा ल्याउँदाखेरि पनि पुलिसहरूले बारम्बार हाम्रो अगाडि सोधिरहँदाखेरि पनि अझ उसकै जिगिर छ कि गल्ती उसको पनि छ भन्ने कुराहरू गर्छ। गल्ती छ भने म्यासेज निकाल्नु, के कुरो गरेको थियो, कस्तो कुरो भएको थियो, प्रुफहरू निकाल्नु भन्दाखेरि मसँग छैन भन्नुहुन्छ। अनौठो लाग्छ यो बुझ्दाखेरि चाहिँ। वास्तवमा भनौँ भने चाहिँ म उसलाई मैले काठमाडौँ जिल्ला अदालतमा एकचोटि मात्रै भेटेको, देखेको, त्यसपछि मसँग मेरो भेटघाट छैन, देखाबढी पनि छैन।
फिल्मी शैली जस्तो लाग्दैन? हेर्नु त, तपाईँ यति धेरै दर्शकहरूको लोकप्रिय कलाकार होइन, तपाईँको पटक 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 यसरी बदनाम भइरहेको छ, यो गिरोह नै लागेको रहेछ है।
एकदमै कहिलेकाहीँ त्यस्तो लाग्छ, कहिलेकाहीँ फेरि अलिकति यो ऊ गरिरहँदाखेरि चाहिँ आफू भाइरल हुनको लागि, अरूलाई दुःख दिएर आफू खुसी हुनको लागि मन परी गरेको जस्तो पनि लाग्छ।
हजुर, दुःख लाग्छ नि त दाइ, यत्रो इज्जत कमाउनु भएको छ होइन, योभन्दा पहिलो पनि तपाईँको यस्तै भयो, त्यो दर्शकहरूलाई सबैलाई थाहा छ होइन, त्यति धेरै पैसा फस्यो, पछि कता कताबाट रिटर्न भएर तपाईँहरू एकअर्कामा छुटिसकेपछि अहिले सबै चिजहरू म्यानेज भइराख्दाखेरि फेरि अहिले बारम्बार गिरोह लागिरहेका छन्।
एकदमै हो। हजुर हजुर, एकदमै
आखिर तपाईँसँग त्यस्तो के चिज छ जसले गर्दाखेरि चाहिँ तपाईँलाई बदनाम गर्न एकदमै लागिपर्छ?
मलाई पनि अचम्म लाग्छ, खोइ मैले कसैको केही बिगारेको जस्तो लाग्दैन। म मनमा जे छ म त्यो बोल्छु। म कुनै मान्छेलाई घोचपेच गर्ने, मान्छेहरूलाई त्यसरी खसालेर अरूको चरित्र हत्या गर्ने खालको त्यस्तो मैले त्यस्तो गरेको थिएन। पहिला जुन मेरो जीवनमा जे भयो त्यो करिब करिब टुङ्गिएको अवस्था छ भने कसैको जुन सखाप होस्, अरूलाई चाहिँ नराम्रो होस् भनेर म अगाडि बढेको अवस्था त छैन, तैपनि अरू पछि लागिरहँदाखेरि चाहिँ दुःख लाग्छ।
त्यो अलिकति सम्झ्यौँ न दाइ, त्यो दिनमा सिसी क्यामेरा यदि नभएको भए सायद फेरि पनि तपाईँ गलत ठहरिनुहुन्थ्यो कि।
हजुर हजुर
जुन त्यो सिसी क्यामेरामा कैद भएका दृश्यहरू, त्यसपछि वरिपरि देख्ने दिदी बहिनीहरूले खिचिदिनु भएको फुटेज थियो र आज तपाईँ फेरि राइट हुनुहुन्छ होइन।
हजुर।
त्यो दिनमा ठ्याक्कै सटेनमा जाउँ, के भएको थियो, कुन प्रसङ्गमा त्यसरी भेटघाट भएको थियो, त्यो थोरै जाउँ न।
ए त्यो चाहिँ हामीले सुरुमा कपनमा उजुरी गऱ्यौँ। कपनमा उजुरी गरेपछि हामीले त्यो व्यक्ति चाहिँ न्यु रोडमा काम गर्छ भन्ने कुरा सुनेको थियौँ र उसैले पनि टिकटक भिडियोमा चाहिँ भिडियोहरू हाल्दाखेरि चाहिँ ब्याकग्राउन्डमा जुन पसलको नामहरू राखेको थियौँ, त्यही सर्च गरेर हामीले जाँदाखेरि चाहिँ त्यही ठाउँतिर होला भनेर खोज्दै जाँदाखेरि हामीले ठ्याक्कै अगाडि भेटेपछि अनि उसको जुन मोबाइल चलाइरहेको अवस्था रहेछ, मैले मोबाइल लिने बित्तिकै उसले चाहिँ मेरो मोबाइल नै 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 भन्ने कुराहरू तपाईँले देखिरहनुहुन्छ सक्नुहुन्छ। त्यसपछि उसले त्यहाँको पसलका केही व्यक्तिहरूले मलाई किन हो, के हो, को हो भन्न थालेपछि अचानक भयो नि त हामीले त्यो भएपछि अनि उसले मोबाइल लिएर चाहिँ तत्काल पछारेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो मोबाइल फुटाएको कारण चाहिँ उसले प्रमाणहरू नष्ट होस् भनेर चाहिँ फुटाएको भन्ने कुरो बुझियो। तैपनि त्यो मोबाइललाई हामीले नियन्त्रणमा लिएर पछि मोबाइल नदिएपछि अनि प्रहरीलाई हामीले 100मा कल गरेर बोलाए पश्चात चाहिँ हामीले विशाल बजारको प्रहरी समुदायमा लगेर पछि मोबाइल बनाउँदाखेरि चाहिँ हामीले त्यहाँ मोबाइलमा हेर्दाखेरि मेरो नामको जिमेल आइडी, मेरो टिकटक आइडीहरू सबै बरामद भएको अवस्था छ। अनि त्यसरी नै हामीले पक्राउ गरेर अनि विशाल बजारबाट कबन लगेर कबनबाट हामीले बौद्धमा ल्याएका हौँ।
त्यो महिलाको परिवार त छ नि होइन, एउटा छोरी छ भनेर भन्ने कुरा आएको छ। त्यो परिवारबाट चाहिँ कस्तो कुनै पनि खालको रेस्पोन्सहरू आएको अथवा परिवारले नै तपाईँसँग माफी मागेर अब आइन्दादेखि यस्तो हुँदैन भन्ने खालका कुराहरू चाहिँ आए कि आएन यो बिचमा?
उहाँको दुई तिनजना बौद्ध प्रहरीमा मैले देखेको थिएँ। त्यो मध्येमा एउटा चाहिँ भिनाजु हो भन्नुभएको थियो। उहाँले चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो मुद्दा हाल्नु। हामीले चाहिँ दुईवटा मुद्दा दायर गर्ने अवस्थामा थियौँ, जस्तै कि अभद्र व्यवहारबाट हामीले बौद्ध प्रहरीबाट अगाडि बढाउने, त्यसबाट चाहिँ 20-25 दिन जुन उसलाई हिरासतमा राख्ने, त्यस पश्चात हामी साइबर ब्युरोबाट चाहिँ अगाडि बढाउने भन्ने हाम्रो हामी 5जना थियौँ त्यतिखेर। 5जना चाहिँ हामीले चाहिँ कोही बौद्ध वृत्तमा हाल्ने, कोही चाहिँ साइबर ब्युरोमा हाल्ने भन्ने कुरो गरिरहेको चाहिँ एक ठाउँ मात्रै हाल्नु भन्ने कुरा त्यो भिनाजुले त्यति मात्रै निकाल्नु भयो, अरू केही भन्नु भएन। अनि उर्मिलाले पनि ती उर्मिला घिमिरे नामक फेक आइडी खोल्ने व्यक्तिले पनि मलाई साइबर नलानुहोस् प्लिज भनेर माफी माग्दै थियौँ, तर हामीले माफी दिने लायकको थिएन र हामीले दिएनौँ पनि। सोही बमोजिम हामीले बौद्ध वृत्तमा अभद्र व्यवहारको मुद्दालाई त्यहाँ दर्ता गरेर त्यसपछि हामीले साइबरमा दर्ता गऱ्यौँ।
अब कारवाही पक्कै पनि अगाडि बढ्नेछ उर्मिलाजी होइन, किनभने एउटा महिला भएर तपाईँको पछि लाग्नु भएको छ।
एकदमै
यदि तपाईँहरू एकअर्कामा साथी भइदिएको भए पनि ल त्यस्तो म्यासेज गर्यो भने भन्नुहुन्थ्यो, तर बारम्बार तपाईँलाई पटक पटक प्रहार गरिराख्दाखेरि त कानुनले पनि त पक्कै पनि छोड्दैन नि।
हो, एकदम एकदमै। त्यहाँ उसले पनि जुन साइबर ब्युरोमा पनि यति हल्ला भइसकेको छ कि ल अब कुनै अब पूर्व अवश्य यहाँ रिपोर्ट गर्न आउँछ भन्ने कुराहरू गरिरहेको छ। हामी त्यहाँ गएर डाङडुङ पुरा के अरे रिपोर्टहरू गऱ्यौँ। अनि यो मान्छे किन नसुध्रिएको होला, सुध्रिनु किन नचाहेको होला भन्ने कुराहरू गरिरहेको थिएँ। हामी मात्र नभइकन हामी त्यहाँ यता दुईजनाले हाल्यौँ, उता तिनजनाले हाल्यौँ, फेरि अरू मान्छेहरू पनि थप्ने अवस्था चाहिँ जारी छ। किनकि उसले हाम्रो मात्रै होइन अरू मान्छेहरूको पनि चरित्र हत्या गरेको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ।
पैसाकै लागि हो पछि परेको, के लाग्छ तपाईँलाई, अथवा के को लागि रहेछ? उसको भित्री इन्टेन्सन बुझ्दै गर्दाखेरि के को लागि चाहिँ रहेछ?
उसको इन्टेन्सन चाहिँ जो व्यक्ति उसले चाह्यो त्यो व्यक्ति चाहिँ आफूसँग हुनु पऱ्यो जस्तो लाग्यो। त्यो व्यक्ति चाहिँ आफूबाट टाढो हुन चाहने र उसले चाहिँ इग्नोर गरेपछि जुन फेसबुक टिकटक नम्बरमा ब्लक गर्दै गरेपछि नयाँ नयाँ नम्बरबाट ब्लक गरेर कन्ट्याक्ट गरेर नजिक हुन चाहने, ती नजिक नभए पश्चात चाहिँ उसले चाहिँ ब्ल्याकमेल गरेर चाहिँ नयाँ नयाँ फेक आइडी खोलेर चाहिँ बेइज्जत गर्दै जाने, मैले यो बुझ्छु यो कुरामा चाहिँ।
हजुर, अब प्रक्रिया कसरी अगाडि बढ्छ अथवा उनले कस्तो खालको सजाय पाउँछिन् अथवा तपाईँहरू कस्तो खालको सजाय दिने तयारीमा हुनुहुन्छ?
हजुर, हामी त यति मात्रै भन्छौँ कि उसलाई थुनामा लगेर थुन्नु मात्रै सजाय होइन, मानव जीवन हो, सजाय त गल्ती गरेपछि त पाउनै पर्छ, तर उसले चाहिँ सुध्रिनु पर्यो, सुध्रिन अति आवश्यकता छ। र ती जुन जो साइबर अपराध भनेको धेरै ठुलो हो, मान्छेले धन सम्पत्ति किन्न पाइन्छ पैसाले, इज्जत कसैले किन्न पाइँदैन, यस्तो कार्य कसैले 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 गर्न मिल्दैन। तर ऊ चाहिँ सुध्रिन आवश्यकता छ। उसलाई नियम अनुसार यो मुलुकी देवानी अनुसार चाहिँ कानुन बमोजिम चाहिँ फुल्ली कारवाही चाहिँ हुनैपर्दछ, किनकि यो एकपटक होइन, यो 13औँ आइडीमा मैले पक्राउ भएको हो। यसलाई अब कानुन अनुसार चाहिँ कसरी विधिवत रूपमा कसरी कारवाही हुन्छ यो जुन कानुनको दफामै होला, खासै ठ्याक्कै चाहिँ मलाई यो दफाबाट चाहिँ यति वर्ष यति महिना जेल सजाय हुन्छ भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
कहिले यस्तो लाग्दैन दाइ, कसैले परिचालन गरेको हो कि अथवा विगतमा धेरै नराम्रा घटनाहरू छन् तपाईँको जीवनमा होइन, एकदमै काली लाग्दो छ, सायद फिल्म बनायो भने पनि फिल्म बन्ने खालको घटना एउटा इतिहास छ तपाईँसँग।
हजुर एकदमै हो।
त्यो भएको भएर कसैले परिचालित गर्यो कि अथवा त्यो खालको इन्टेन्सन हुन्छ कि हुँदैन कुनै कुनै बेला सोच्दै जाँदा के, किनभने कहिले नदेखेको महिला, कहिले नभेटेको महिला, कहिले कुरा नगरेको महिलाले पटक पटक तपाईँको फेक आइडी बनाएर दुईजनाको कन्भर्सेसन बनाएर तपाईँलाई नै ब्ल्याकमेल गर्नु भनेको त कसैले परिचालन गरेको हो नि, त्यो लाग्छ कि लाग्दैन?
यसमा मलाई जुन मेरो जीवनमा घटेका घटनाबाट हेर्दाखेरि चाहिँ ती व्यक्तिहरूबाट परिचालित छ जस्तो लाग्दैन मलाई, किनकि जुन मेरो जीवनमा घटेको घटना सम्बन्धी ती व्यक्तिहरू पनि जोडेको छैन यहाँ। यदि त्यो व्यक्तिहरू जोडेको भए त्यो व्यक्तिहरूको फोटो भिडियोहरू अपलोड हुने थिएन होला, किनकि तिनीहरूको पनि हालेको छ तिनीहरूले। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि तिनीहरू चाहिँ हो जस्तो लाग्दैन,
होइन जस्तो लाग्छ होइन?
होइन जस्तो लाग्छ। तर अरू अरू व्यक्ति हुनसक्छ, तर हामीले त्यति इन्क्वायरी गर्दाखेरि चाहिँ उसले हो जस्तो हो भनेर चाहिँ भनेन। एकहोरो यो भनिरह्यो कि मेरो गल्ती भयो, मैले गरेँ, एकचोटि माफी दिनु होला भन्ने कुराहरू पनि भएँ। हुँदा हुँदै मलाई इमोसनल्ली ब्ल्याकमेलको लागि डार्लिङ मलाई छोड्नु भन्न पनि पछि परेनन् होइन, त्यस्तो शब्दहरू पनि आए। तर जतिसुकै गरे पनि म चाहिँ छोड्नेवाला चाहिँ थिएन। कानुनी उपचारको लागि अगाडि बढिरहेको अवस्था छ।
के को लागि रहेछ त? तपाईँले त सोध्नुभयो होला नि त, के को लागि मलाई यसरी मेरो पछि लागेछन् भन्नुभयो होला, साइबर ब्युरो अथवा चौकीमा पनि हरेकले केरकार गर्नुभयो होला, के को लागि चाहिँ रहेछ त्यो महिलाले तपाईँको पछि लागेको? उहाँले त केही न केही त भन्नुभयो होला नि त, यसको लागि हो भनेर।
त्यो उसले खुल्न अहिलेसम्म खुलेको छैन। अब त्यो उसले दिएको बयानमा के गर्छ के दिन्छ त्यो आउन बाँकी छ। उसले खासै त्यो कुराहरू चाहिँ खुलेको छैन, मात्रै उसको इगो चाहिँ अझै पनि घटेको छैन। ताकि उसले जब पक्रेपछि गल्ती भयो मलाई माफी दिनु भन्ने कुराहरू गऱ्यो, हामीले मोबाइल लियौँ। मोबाइल लिए पश्चात पनि उसले के भन्थ्यो भने जब पहिला उनीहरूले हामीले साइबर क्राइममा मलाई उभ्याइसकेको छ, मलाई कारवाही गरिसकेको छ, अब पहिला जति पनि गरिसकेको मैले पहिला गरिसकेको हो, अहिले अवस्थामा चाहिँ मेरो मोबाइल केही पनि छैन भन्ने कुराहरू थियो। छैन भने मोबाइल किन पछारियो भन्ने कुरा हाम्रो थियो। जब प्रहरी पुग्दाखेरि पनि, विशाल बजार प्रहरीमा पुग्दाखेरि पनि मैले अहिले केही गरेको छैन, केही गरेको छैन भन्ने कुरा थियो। तब हामीले मोबाइल बनाएर ल्यायौँ। मोबाइल बनाएर त्यहाँ देखेपछि अनि फेरि रुन थाल्यौँ कन्टिन्यू, मैले गल्ती गरेँ ठिक छ अब एकचोटि छोडिदिनु भन्ने कुरा थियो। अब उसको इन्टेन्सनको रूपमा चाहिँ हामीले कसको कारणले किन फुर्बालाई किन ब्ल्याकमेल गर्दैछ, फुर्बालाई किन यस्तो गर्दैछ, चिन्नु जान्नु मान्छे भन्दाखेरि त्यसको जवाबमा चाहिँ उसले पनि गरेको थियो, उसले पनि मलाई यस्तो भनेको थियो उस्तो भन्यो भने नाना थरी आरोपहरू लागेको अवस्था छ। प्रुफ प्रमाण केही पनि छैन। जति पनि म्यासेज मैसँग म्यासेजहरू छ, उसले यस्तो पनि जुन ब्लेमहरू लागेको छ कि जस्तै कि नयाँ नयाँ नम्बरबाट म्यासेज गरेर यस्तो धम्कीपूर्ण, जस्तै कि तपाईँले मलाई ब्लक किन गरेको, मलाई ब्लक खोलिदिनु, तपाईँको भिडियो भाइरल भइरहेको छ, फुर्बा दोर्जे मोक्तान नामको फुर्बा लामा नामको टिकटकबाट चाहिँ भाइरल भएको अवस्था छ, तपाईँले किन हेर्न चाहनु भएन, ब्लक अन गरिदिन्छु म पठाइदिन्छु भन्ने कुराहरू थियो। हुँदा हुँदै पहिलाको महिलाको नाम निकालेर कुरा काटेर चाहिँ तपाईँ र त्यो फलानाले मलाई पहिला साइबर ब्युरोमा हालेको होइन, सक्छौँ भने अहिले पनि भइरहेको छ, त्यो मान्छेले पक्राउ गरेर देखाऊ जस्तै च्यालेन्ज स्वरूप चाहिँ मलाई म्यासेज पठाएको अवस्था छ। त्यो हिसाबबाट नै कन्फर्म त्यही हो भनेर चाहिँ मैले चाहिँ गेस गरेर नै अगाडि बढेको थियो। र हामीले जे सोचेको थियो त्यही व्यक्ति पक्राउ भयो अहिले अवस्थामा चाहिँ।
तपाईँलाई त बारम्बार अहिले पनि त धम्कीपूर्ण म्यासेजहरू त आइरहेका छन् नि, त्यो अघि हामीले थोरै अघि पनि हेऱ्यौँ होइन, मलाई ब्लक गर अथवा यस्ता यस्ता खालका म्यासेजहरू त धेरै आइरहेका छन् नि।
हो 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 हो, ती व्यक्ति नै हो त्यो मेसेज गर्नेहरू, अहिले चाहिँ त्यही बुझेको छु। उसको मोबाइलमा हेर्दाखेरि त्यही सिमहरू हामीले भेटेका छौँ। हजुर,
इगो छ है अझै पनि तपाईँसँग इगो।
इगो छ, तर उसले त्यो इगो चाहिँ किन बोकेको भन्ने कुरा चाहिँ अझै पनि स्पष्ट हुन सकेको छैन। यसको पछाडि कुन गिरोह लागेको छ भन्ने कुरा अहिलेसम्म बुझ्न सकेको छैन।
ओके, अब कसरी अगाडि बढ्नुहुन्छ? अब कानुनी प्रोसेस अगाडि बढिरहेका छन्, तपाईँ आफ्नो जीवनमा यस्तो ह्याप्पी हुनुहुन्थ्यो, काममा ब्याक हुँदै हुनुहुन्थ्यो, एउटा नाम थियो, एउटा दाम थियो, एउटा पहिचान थियो, पटक पटक तपाईँलाई लडाउन खोज्दै गर्दाखेरि त तपाईँ कहिले पनि लड्नु भएको छैन क्या, अझै अगाडि हिम्मत गरेर हिँडिराख्नु भएको छ।
हजुर हजुर, एकदमै, एकदमै एकदमै, हजुर, एकदमै
यसको कारण भनेको तपाईँ सत्य हुनुहुन्छ, त्यो भएको भएर तपाईँ सधैँभरि अगाडि बढ्नु भएको छ, तपाईँको सपोर्टमा सधैँभरि हामी मिडियाकर्मी पनि छौँ होइन।
एकदमै एकदमै, thank you.
त्यो भएको भएर अब चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ अथवा तपाईँका प्लानिङ चाहिँ के छ अब?
अब उसले कारवाहीको लागि त यो सरकारवादी मुद्दा हुन्, किनकि समाजमा जुन अपराध गर्नेहरूको लागि सरकारले नै गर्नुपर्नेहरू हो। हामीले जुन जाहेरी दिने, निवेदन दिने कार्यहरू सबै हाम्रो सकिसकेको छ। अब बकपत्रको लागि, केही बयानको लागि अब केही दिनपछि पुलिस प्रशासनहरूले बोलाउला। यो सरकारवादी मुद्दा भएको हुनाले उहाँहरूले नै कुन दफाबाट कति महिना कति वर्ष जेल उहाँहरूले तोक्नुहुन्छ होला। मेरो पर्सनली भन्नुपर्दा चाहिँ उहाँलाई चाहिँ कारवाही चाहिँ हुनैपर्छ, तर कसरी गर्छ के गर्नुपर्छ अब सरकारको हातमा छ, उहाँहरूले नै हेर्नुहुन्छ होला जस्तो लाग्छ। हजुर,
हस् त अन्तिममा तपाईँलाई धेरै दर्शकहरूले यति बेला सपोर्ट गरिराख्नु भएको छ। फुर्बा एकदमै उहाँ गलत हुनुहुन्न, सही हुनुहुन्छ, उहाँले जे कदम चाल्नु भएको छ त्यसमा हाम्रो एकदमै सम्मान छ भनेर तपाईँलाई सपोर्ट गरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँ सम्पूर्णमा सर्वप्रथम नमस्कार, लासो फ्याफुल्ला भन्न चाहन्छु। समाजमा घटिरहेका यस्ता विभिन्न अपराधहरू सिर्जना भइरहँदाखेरि कतिपयले बन्द कोठामा बसेर एउटा सानो मोबाइलबाट अरूको चरित्र हत्या गर्ने कामहरू चाहिँ प्रशस्त हामीले फेसबुक टिकटकमा चाहिँ मलाई यसरी फेक आइडी खोल्यो, मेरो यसरी फेसबुक ह्याक गर्यो भन्नेहरू चाहिँ हामीले प्रशस्त देख्न सकिन्छ। जस्तै कुनैको 20 लाख 10 लाख म्यासेज आएको कुनै विदेशी महिलाहरूले चाहिँ फेसबुक ह्याक गरेर हालेको देखिन्छ आफ्नै साथीहरूको। त्यस्तो व्यक्तिहरू चाहिँ एक दिन न एक दिन कानुन कठघरामा उभिनु पर्दछ। यस्तो कार्य कसैले कसैले नगरौँ र सचेत हौँ, एउटा सच्चा नेपाली बनेर चिनौँ। एक दिन आखिरीमा यो जीवन खरानी भएर जानैपर्छ। कसैले कसैलाई यस्तो कार्य कसैले नगरौँ भन्न चाहन्छु।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद हजुरहरूलाई पनि।